स्वास्थ्य बीमा कार्यक्रम सुरु गर्ने काठमाडौँकै पहिलो नगरपालिका कागेश्वरी मनोहरा भएको छ। नगरपालिकामा स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको छ। कागेश्वरी मनोहरा नगरवासीहरूलाई सर्वसुलभ रूपमा स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले स्वास्थ्य बीमा कार्यक्रम सुरु गरिएको नगर प्रमुख कृष्णहरि थापाले जानकारी दिनुभयो। नगर प्रमुख थापाले पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, सहरीकरण व्यवस्थापन, शिक्षा, स्वास्थ्य, कृषि, वातावरण संरक्षण, फोहोर मैला व्यवस्थापन लगायत नगरवासीहरूसँग प्रत्यक्ष सरोकार राख्ने योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनु भएको छ।
अब अहिले कागेश्वरी मनोहरा नगरपालिकामा हामी स्वास्थ्य क्षेत्रमा पनि अहिले जनतासँग मेरो घर दैलो कार्यक्रम भनौँ न, स्वास्थ्य कार्यक्रम भनेर चाहिँ एउटा घर दैलो कार्यक्रम हिजोदेखि शुभारम्भ पनि गरेका छौँ होइन। अब अहिले कोभिडको पनि अलिक केही कम अथर भएको छ वास्तवमा। अब त भनौँ न अहिलेको हिसाबमा चाहिँ अब कोभिडको पेसेन्टहरू अहिले कागेश्वरी मनोहरा नगरपालिकामा घटेको पनि पाइएको छ। त्यसमा अहिले चाहिँ अब हामीले यो पाँचौँ नगरसभाबाट जुन पास गरेका चाहिँ भनौँ न योजनाहरू चाहिँ अहिले त्यो उसमा चाहिँ काम भइरहेको र चौथो नगरसभाले पनि काम गरेर बाँकी रहेका कामहरू पनि अब अहिले चाहिँ मौसमको कारणले गर्दा भनौँ होइन, अथवा चाहिँ अहिले अब यो सबै चाडबाडहरू पनि सिद्धिएको कारणले गर्दा अहिले काम चाहिँ तीव्र गतिमा भएको छ होइन। अब अहिले कागेश्वरी मनोहरा नगरपालिकाको झन्डै झन्डै पूर्वाधार विकासै झन्डै 1 अरब चाँदीको काम हुन बाँकी छ होइन। अब त्यस कारण त्यो हिसाबले पनि अब कागेश्वरी मनोहरा नगरपालिकाको अब यो काम सकियो भने भनौँ न त्यो धेरै चाहिँ कामहरू देखिन्छन्। त्यसमा मैले चाहिँ के भन्न खोजेको भने अब हामी पनि अब निर्वाचित भएर आएको चाहिँ भनौँ न अब अन्तिम कार्यकाल भइसक्यो। अब यो हाम्रो चाहिँ भनौँ न यो 2079 वैशाख मसान्तसम्म भनेको छ होइन। त्यो मसान्तसम्म भन्दाखेरि अब त्यो वैशाख मसान्तसम्म टाइम भनेको अब अहिले चाहिँ तपाईँको पुस भइसक्यो, माघ फागुन चैत होइन। अब 3-4 महिनामा चाहिँ अब चुनावको पनि भयो भने चाहिँ अब तपाईँको आचार संहिता लाग्ने कुरादेखि लिएर अब भनौँ न पहिला चाहिँ अब सङ्घीय सरकारकै के अरे राष्ट्रिय सभाको चुनाव यो चाहिँ माघ 12 गते हुँदैछ र राष्ट्रिय सभाको चुनाव भएपछि अब यो भ्याकुम भएको ठाउँमा चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारको चुनाव हुने भनेर पनि भन्ने छ होइन। त्यो भएपछि हाम्रो स्थानीय तहको चुनाव पनि अब चाँडै नै हुन्छ भन्ने चाहिँ त्यो हामीले अब अपेक्षा पनि गरेका छौँ, हुनु पनि पर्छ भन्छु म चाहिँ। अब त्यो चाहिँ किनभने टाइममै हुनुपर्छ। त्यसैले कागेश्वरी मनोहरा नगरपालिका हामीले चाहिँ अहिले विकास निर्माणमा चाहिँ अब यो पूर्वाधार विकासमा जोड दिएका थियौँ। अहिले हामीले खानेपानी बोर्ड गठन गरेका छौँ। खानेपानी चाहिँ 14वटा खानेपानी आयोजनालाई व्यवस्थित तरिकाले कसरी चलाउने भन्ने कुरा छ। अब चाहिँ नगरपालिकाको चाहिँ अब यो पुरा प्लानिङ भनौँ, अब गुरु योजना अनुसार अहिले हामीले काम गरिरहेका छौँ होइन। अब त्यसलाई चाहिँ अहिले कागेश्वरी मनोहरा नगरपालिका र शङ्खरापुर नगरपालिका, गोकर्णेश्वर नगरपालिका मिलेर जुन चाहिँ अहिले 26,000 रोपनी जग्गामा चाहिँ अब व्यवस्थित बस्ती गर्न सकिन्छ भन्ने हामी लागेका छौँ होइन। त्यसको बाउन्ड्री चाहिँ 26,000 रोपनी हो, त्यो अब 16,000 रोपनीसम्म त्यसमा गर्न सकिन्छ होइन। त्यो हिसाबले अहिले हामी त्यो पूर्वी काठमाडौँ नयाँ सहरी विकास आयोजना जुन चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाको नेतृत्व भनौँ, अब यसमा चाहिँ हाम्रो चाहिँ 50% छ भने 35% गोकर्णेश्वरको र 15% चाहिँ शङ्खरापुरको। अब त्यो हिसाबले हामी अहिले काम गरिरहँदाखेरि चाहिँ अब यो चाहिँ प्लानिङ गर्न सक्यो भने यसको चाहिँ अब भौतिक विकास योजना हामीले पास गरिसक्यौँ। भौतिक विकास योजना पास गरेर अब यो चाहिँ केबिडिएको मार्फत भनौँ काठमाडौँ उपत्यका प्राधिकरणको अख्तियारीमा यो हामीले काम गरेका छौँ। अब यसलाई चाहिँ हामीले क्याबिनेट लगेर यो हुने भयो भने भनौँ, यसलाई चाहिँ अब राज्यले चाहिँ ल गर्नु भनेर चाहिँ स्वीकृति भयो भने अब यसमा सबै डकुमेन्टहरू हामीले पेस गरेका छौँ। त्यो पास भयो भने चाहिँ त्यो एउटा व्यवस्थित सहर हामीले बसाउन सक्छौँ होइन। अब यसमा चाहिँ मैले चाहिँ अब स्थानीय सरकारले गरेको यो 3वटा नगरपालिकाले मिलेको यो कहीँ पनि छैन यस्तो। यसमा चाहिँ प्रदेश सरकार सङ्घीय सरकारले पनि हामीले घचघचेका छौँ होइन। अस्ति अब सहरी विकास मन्त्रालयको सचिव पनि आउनुभएको थियो होइन। यसमा विज्ञ टोली राखेर गएका छौँ। अब यसको आर्थिक पाटो चाहिँ अब झन्डै झन्डै अब 52 अरब लाग्ने टोटल भनेको छ। अब त्यसमा चाहिँ सबै कुरा गऱ्यो भने भोलि चाहिँ अब विद्युत प्राधिकरणले तपाईँको टेलिकमले त्यो सबै खर्च कटायो भने चाहिँ अब त्यसमा चाहिँ यो जिरो इन्भेस्ट पनि भनिन्छ यसलाई क्या होइन। अब यसमा चाहिँ कसै पनि लगानी नगर्ने, त्यही जग्गा धनीको जग्गैबाट डेभलप गरेर आफ्नै ठाउँ बनाउने हो होइन। यसमा उहाँहरूलाई हामीले अप्सन पनि दिएका छौँ, 6 मिटर, 8 मिटर, 12 मिटर, 15 मिटरको बाटो र यसमा चाहिँ तपाईँको अब 15%देखि चाहिँ तपाईँको 43%सम्म जग्गा जान्छ होइन। अब त्यो चाहिँ हामीले त्यसमा अहिले चाहिँ यो चाहिँ भनौँ न उहाँहरूलाई चाहिँ प्रत्येक जग्गा धनीको चाहिँ घर घरमा चाहिँ जाने एउटा टोली भनौँ न अर्बन प्लान पढाए चाहिँ विद्यार्थीहरूलाई चाहिँ ट्रेन दिएर गराउँदैछौँ। अब यो सहमति भएर त्यो चाहिँ जग्गा धनीको सहमति नभई गर्न पनि सकिन्न। जग्गा धनीको सहमति बेगर हामी गर्न पनि गर्दैनौँ। जग्गा धनीको सहमति भएर अब सङ्घीय सरकारले स्वीकृति दियो भने हामीले त्यो प्लान चाहिँ गर्न सक्छौँ होइन। त्यो चाहिँ एउटा अहिले मेरो चाहिँ भनाइ मतलब हामी चाहिँ यो जडीबुटी जोरपाटी पूर्व चाहिँ पूर्वी काठमाडौँको रूपमा डेभलप गर्नुपर्छ भनेर हामीले सङ्घीय सरकारमा पनि भनेका छौँ, प्रदेश सरकारमा पनि भनेका छौँ। किनभने अब यो राजधानीलाई व्यवस्थित तरिकाले राख्नुपर्छ होइन। किनभने अब अहिले हाम्रोभन्दा उता शङ्खरापुर नगरपालिका छ, अब जस्तो भक्तपुरमै चाहिँ तपाईँको चाँगुनारायण नगरपालिका भयो होइन। यी सबैलाई अहिले 1 लाख रोपनी जग्गा पनि अब सङ्घीय सरकारले गर्छु भनेर चाहिँ गरेको छ। त्यसको लागि आज हाम्रो सहर विकास मन्त्रालयमा बैठक पनि छ होइन, हामी अब त्यहाँ पनि जाँदैछौँ। मेरो भनाइको तात्पर्य के हो भने यो पूर्वाधार विकासको साथसाथै व्यवस्थित बस्ती चाहिँ गर्न सक्यो भने वास्तवमा चाहिँ राजधानीको चाहिँ उचित हुन्छ। अहिले तपाईँले प्लानिङ गरेका ठाउँमा बस्ती हेर्नुहोस् होइन, नत्र चाहिँ अहिले हामीले चाहिँ कतिपय ठाउँमा हाउस पुलिङ गर्नुपर्ने होइन, कतिपय चाहिँ घरहरू चाहिँ अधिग्रहण गरेर अब चाहिँ 10-12 घर चाहिँ अधिग्रहण गरेर चाहिँ तपाईँको हाई रेज बिल्डिङहरू बनाउनु पर्ने पनि व्यवस्था आइसक्यो होइन। त्यस कारण अब जमिन तन्किँदैन होइन, त्यस कारण राज्यले यसलाई सोचोस् भन्ने कुरा चाहिँ हाम्रो। अहिले पनि हामी 2.5 आना जग्गाको किता काट गरिरहेका छौँ। 2.5 आना जग्गामा अब तपाईँको फार छोरा घरै नबन्ने खालको पनि छ। अब बाटोको मापदण्ड पर्ने, दुईतिर बाटो पर्ने, दुईतिर छोड्नुपर्ने होइन। अब यस्ता खालको समस्यालाई चाहिँ अब यो राज्यले एड्रेस गर्नुपर्छ होइन। अब किता काटको कुरादेखि लिएर अहिले हामीले चाहिँ अब यो स्थानीय सरकार हो, अब हामीले चाहिँ तपाईँको शिक्षा, स्वास्थ्य, कृषि, पशुपालन जुन चाहिँ तहमा आएको छ, अहिले स्थानीय सरकारको काम चाहिँ देखिया पनि छ। यो हाम्रो नगरपालिका मात्रै भन्दा समग्र नगरपालिकाहरूमा यस्ता कामहरू देखिया छ होइन। अब अहिले शिक्षा क्षेत्रमा हाम्रो चाहिँ तपाईँको भनौँ न एक शिक्षक एक ल्यापटप हामीले बाँडेका छौँ, स्कुलहरूलाई बस दिएका छौँ, दिवा खाजा खर्च दिएका छौँ होइन। अब स्कुलहरूको शिक्षा कसरी उन्नति गर्ने भन्ने कुरामा नपुगेका ठाउँमा अब टिचरहरूको हामीले व्यवस्था गरेका छौँ। अब स्वास्थ्य क्षेत्रमा तपाईँको कागेश्वरी मनोहरा नगरपालिकाको अब स्वास्थ्य क्षेत्रमा भन्नुपर्छ भने अब हामी चाहिँ अहिले एन्टिजेन प्रविधि काठमाडौँमा भन्दा तपाईँको चाहिँ भनौँ न काठमाडौँमा नगरमा महानगरभन्दा एन्टिजेन चाहिँ हामीले टेस्ट बढी गरेका छौँ होइन। अब PCR test गरेका छौँ, त्यो हिसाबले अहिले हामी गइरहेका छौँ।
स्वास्थ्य बीमा कार्यक्रम प्रत्येक वर्ष नवीकरण गर्नुपर्नेछ। सबै नगरवासीहरूलाई सर्वसुलभ रूपमा स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले स्वास्थ्य बीमा कार्यक्रम सुरु गरिएको बताउँदै अति विपन्नलाई निशुल्क रूपमा स्वास्थ्य सेवा प्रदान गरिने नगर प्रमुख थापाले बताउनु भएको छ। विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनमा नगरपालिकाले अहोरात्र कार्य गरेको बताउँदै नगर प्रमुख कृष्णहरि थापाले नगरवासीहरूलाई छिटो, छरितो र प्रभावकारी रूपले नगरपालिका सेवा प्रवाह गरिरहेको बताउनु भएको छ। कागेश्वरी मनोहरा नगरपालिकाका वडा अध्यक्षहरू लगायत जनप्रतिनिधिहरू समग्र नगरको विकास र समृद्धिको साथसाथै वडाको विकास र समृद्धिका लागि सक्रिय भएर लाग्नु भएको छ। कागेश्वरी मनोहरा नगरपालिकाका वडा अध्यक्षहरू कुन्दन खड्का, मुकुन्द प्रसाद गजुरेल र बाइकाजी अधिकारी तथा वडा सदस्यहरू कपिल खनाल र मधु घोरासैनी लगायत जनप्रतिनिधिहरू वडाको समग्र विकास र समृद्धिका लागि आफूहरू लागि परेको बताउनु भएको छ।
अब हामी 2074 साल वैशाख 31 गते जुन स्थानीय तहको पहिलो निर्वाचनबाट हामी निर्वाचित भएर आइसकेपछि हामीले कार्यभार सम्हाले पश्चात हाम्रो कागेश्वरी मनोहरा वडा नम्बर 9 मा सबैभन्दा बढी घना बस्ती र सबैभन्दा बढी जनसङ्ख्या भएको वडा हो। त्यो वडामा धेरै विभिन्न समस्याले झेलिरहेको अवस्था थियो हामी निर्वाचित भएर आउँदाखेरि। त्यसपछि हाम्रो अब सडकका समस्या होस्, खानेपानीका समस्या होस्, फोहोर मैलाका समस्या होस्, अब स्वास्थ्यका समस्या होस्, शिक्षादेखि लिएर अन्य समस्याहरू धेरै झेलिएर बसेका थिए। प्रशासनिक क्षेत्रदेखि लिएर सर्वप्रथम त हामीले सुरुमा प्रशासनिक क्षेत्रलाई नै सुधार गर्नुपर्ने अवस्था थियो। हिजो 15 वर्ष जनप्रतिनिधि विहीन हुँदाका अवस्थामा जुन कर्मचारीहरूबाट चलेको अवस्था थियो, कर्मचारीहरूबाट जुन व्यथितिहरू बढेको अवस्था थियो, जनताहरूले दुःख पाएका अवस्था थिए प्रशासनमै अन्य काममा, अब त्यो चाहिँ हामीले समस्या समाधान गर्नेतिर लाग्यौँ। र आर्थिक हिसाब किताबमा जुन अब राजस्व सङ्कलनकै हिसाबमा पनि हामीले अब राजस्व बढाउने कामदेखि लिएर अन्य कामहरूको लागि पनि धेरै सुधार गर्दै आयौँ र सुधार भएको पनि छ, जनताले महसुस गरिरहेका छन्। अब पक्कै पनि जनप्रतिनिधिहरू चाहिँ आवश्यक रहेछ, जनप्रतिनिधि चाहिँदो रहेछ भन्ने कुरो चाहिँ महसुस गरेका छन्। अब हिजोका दिनमा हाम्रा सडकहरू अधिकांश हाम्रो कागेश्वरी मनोहरा 9 नम्बरको हकमा हेर्ने हो भने 2-4 किलोमिटर पक्की सडक बाहेक अन्य सबै कच्ची सडक थियो। अब अहिलेको अवस्थामा आउँदाखेरि हामी निर्वाचित भएर आउँदाखेरिका सडक चाहे गोरेटो बाटो होस्, चाहे मोटर मोटरेबल बाटो होस्, ती सडकहरूमा अधिकांश पक्की सडकहरू बनेका छन्। पक्की सडकहरू बनेका अवस्थामा पनि अब अहिले काँडारी खानेपानी आयोजना अन्तर्गत अब किनभने जनताको आवश्यकता पनि हो, अब पानीको अभाव छ। अब पक्की सडकहरू पनि हामीले भत्काएर वा खनेर पाइपलाइन बिछाउने काम भइरहेको छ। त्यसमा पनि हामीले अब टेन्डर पनि भइसकेको अवस्था छ। त्यो सुधार अब जुन मर्मतको लागि ती कामहरू अगाडि बढिरहेका छन्। त्यसै गरी अब गोरेटो बाटोहरूमा इन्टरलक ब्लक छाप्ने कामहरू पनि तीव्र रूपमा अगाडि बढिरहेको छ वडा स्तरीय योजनाबाट, र केही सडकहरू सडक नगर स्तरीय योजनाबाट पनि परेका छन्, काम भइरहेका छन्। केही मलाई लाग्छ हाम्रो वडामा चाहिँ सडकका कामहरू चाहिँ 80% भन्दा बढी काम सम्पन्न भइसकेको काम अब भइरहेका छन् र अब केही भाग चाहिँ 20% जति चाहिँ कच्ची सडक बाँकी रहन्छ कि जस्तो लागेको छ महसुस। अब हाम्रो प्रयास हाम्रो अवधिभरि त्यो पनि काम सम्पन्न गर्नतिर हामी अगाडि बढिरहेका छौँ, अग्रसर भइरहेका छन्। अब त्यसमा हाम्रा वडावासीहरूले पनि साथ दिनुभएको छ। त्यसै गरी हाम्रो अब स्वास्थ्य चौकी थिएन, स्वास्थ्य चौकी भवन बनेर अब यो ल्याब अब बर्थिङ सेन्टरदेखि लिएर ल्याबको पनि अन्तिम चरणमा अब सामान आइसकेको छ, केही दिनमा उद्घाटन हुनेछ र त्यहाँका जनताले जस्तो सुगर टेस्टदेखि लिएर अन्य ल्याबका टेस्ट, ब्लड टेस्टहरू र दिसा पिसाब टेस्ट गर्नु पर्यो भनेदेखि पनि सहज रूपमा त्यहाँ उपलब्ध जुन सेवा लिन सक्नुहुनेछ। साथै अब अन्य अब शिक्षा क्षेत्रहरूमा पनि सुधार भएका छन्, नभएका होइन। अब हिजोका दिनमा कुनै पनि कानुन स्थानीय तहमा निर्वाचित भएर आउँदाखेरिको अवस्थामा यो पहिलो जननिर्वाचित यो स्थानीय तहको पनि हो। त्यसले गर्दाखेरि पनि धेरै कानुन ऐनहरू बनाउनु पर्ने अवस्था थियो, त्यो बनेर गएका छन्। अब भोलिका दिनमा आउने अब यो जुन आगामी निर्वाचनमा स्थानीय तहको निर्वाचनमा आउने निर्वाचित जनप्रतिनिधिहरूलाई चाहिँ धेरै काम गर्नुपर्ने अवस्था छैन। जुन हामीहरूको पालामा हामीहरूको अवधिमा जुन काम गर्नुपर्ने थियो, अब हो केही ऐन कानुनमा केही सुधार गर्नुपर्ने रहेछ भने संशोधन मात्रै गरे पुग्ने अवस्था रहेको छ। सडकै काममा हेर्ने हो भने धेरै काम गर्नुपर्ने छैन। हाम्रो कागेश्वरी मनोहरा 9 नम्बरको हकमा हेर्ने हो भने त अब आउने जनप्रतिनिधिहरूलाई धेरै सहज र सजिलो बाटो गरिदिएको छ, बनाइदिएको छ, ट्र्याक बनाइदिएको छ।
नगर उन्मुख गाविसहरू मिलेर बनेको यो नयाँ नगरपालिका 71 सालमा मात्रै यो नगरपालिका निर्माण भएको। अब हामी कामका हिसाबले, मेरो आफ्नो कामको अनुभवका हिसाबले मेरो जीवनको अधिकांश समय चाहिँ स्थानीय तहमै काम गरेर व्यतीत भयो। 19 वर्ष 2 महिना यता जागिर, निजामती सेवातर्फ जागिर खाएर त्यो अनुभवले आफ्नो हिसाबले काम गरिरहेका छौँ हामीले। र अहिले स्थानीय तहमा काम गर्दा हामीले विकास निर्माणको पूर्वाधारतर्फ सडक निर्माणमा विशेष ध्यान दिएका छौँ र त्यसै गरी शिक्षा र स्वास्थ्यमा पनि त्यही अनुसारले हामीले प्राथमिकताका साथ काम गरिरहेका छौँ। र अहिले भर्खरै मात्रै सरकारले स्वास्थ्य बिमाको अवधारणा ल्याएको त धेरै समय भइसक्यो, तर कागेश्वरी मनोहरा नगरपालिका अथवा काठमाडौँ जिल्लामा यो लागू गर्न बाँकी थियो। तर गत साल, अघिल्लो आर्थिक वर्षमै यो लागू भइसक्नुपर्ने, कोभिडका कारणले गर्दा यो यद्यपि ढिलो हुन गएको छ। यसै आर्थिक वर्षदेखि को पनि हामी अहिले उत्तरार्धमा मध्यमतर्फ अगाडि आइसकेका छौँ। अब स्वास्थ्य बिमाको कार्यक्रमलाई हामी अगाडि बढाइरहेका छौँ। यसै गरी हामीले पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, एक घर एक धाराको कामलाई पनि हामीले करिब करिब समाप्त गरेका छौँ। त्यसै गरी विद्यालयलाई, सार्वजनिक विद्यालयहरूलाई पनि सेवासहित राम्रो अलिकति आधुनिककरण गर्नेतर्फ अगाडि बढाइरहेका छौँ। त्यस्तै छ। समग्र देशमै हामीसँग स्रोत र साधनको अभाव छ। हामीसँग वास्तवमा अब यही अवस्था रहिरह्यो भने यो त सञ्चालन खर्च पनि त्यो वैदेशिक अनुदानमा भर पर्ने अवस्था सिर्जना भइसकेको छ। स्रोत र साधन त देशैभरि अभाव छ। यो नगरपालिकामा पनि स्रोत र साधनको पर्याप्तता हामीसँग छैन। आन्तरिक स्रोततर्फको हिसाबले त हामी सबै कुराहरू पुरा गर्न सक्ने अवस्था छैन। सङ्घीय सरकार, प्रदेश सरकारका अनुदानहरूबाट, सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदानबाटै हामीले योजनाहरू सञ्चालन गरिरहेका छौँ। स्रोत र साधन चाहिँ हामीले अझै वृद्धि गर्नुपर्ने सम्भावना छ।
सबै समुदाय सबै राखेर, सर्वपक्षीय सर्व बुद्धिजीवी सबै सरकार राखेर मैले चाहिँ सबै धेरै पूर्वाधारका कामहरू पनि धेरै पूर्वाधारहरू पनि प्रचुर मात्रामा वास्तवमा हामीले पुरानो 46 सालदेखि खोलेका ट्र्याकहरू, भित्री सडकहरू र यो हाइवेहरू पनि सबै कुरो पूर्वाधारहरू चाहिँ सबै हामीले चाहिँ सबै सीमाङ्कन गरेर क्लियर गरेर धेरै लगभग चाहिँ पूर्वाधार काम सबै कुरो लगभग चाहिँ अब हाम्रै पालामा बाटोघाटो चाहिँ हामीले चाहिँ सम्पन्न गर्ने चाहिँ हामीले सोच राखेका छौँ। सम्पन्न चाहिँ हुने पनि सम्भावना देखाएको छु। काम पनि भइरहेछ, द्रुत गतिमा काम पनि भइरहेछ, सम्पन्न हुने काम पनि भइरहेछ। र विगतमा त्यो भएका मठ मन्दिर पूर्वाधार ऐतिहासिक धारा पँधेरा पनि संरक्षण भइरहेछन्, गरिरहेका छन्, त्यो पनि सम्पन्न भइराखेको छ। र हामीले विगतमा धेरै यो 20औँ वर्षको मुद्दा मामला 34 सालदेखिका चाहिँ केसहरू पनि खरे नालेका चाहिँ यो चाउनारायण जाने विश्व सम्पादनमा जाने त्यो एउटा खरे पनि थियो, त्यो पनि 34 सालदेखिको केस पनि त्यो पनि मिलाएर अहिले मैले सडक बोर्डबाट लिएर आएर ग्राभेल हालेर त्यहाँ चाहिँ तपाईँको चाहिँ डस्ट हालेर लगभग पिच हुने जस्तै पिच गर्न सक्ने अवस्थामा बाटो तयारी गरेर राखिदिएको छ। धेरै कामहरू पूर्वाधारहरू समुदाय सबै लागेर धेरै कामहरू त्यो पूर्वाधार कामहरू चाहिँ भइसकेको छ। मठ मन्दिर पनि भइसकेको छ बाबु। र हामीले चाहिँ हरेक चाहिँ मेरो वडामा चाहिँ अहिले आधारभूत माध्यमिक विद्यालय छ, हाम्रोका चाहिँ माध्यमिक विद्यालय छैन। मेरो वडामा चाहिँ लगभग 3टा आधारभूत विद्यालय छ र 2-3टा चाहिँ निजी विद्यालयहरू पनि छन्। र चाहिँ हामीले चाहिँ यो कुनै पनि हामीले फङ्सनमा गएर कुनै पनि हामीले मेरो वडामा वास्तवमा नगरपालिकामा भएका नगरपालिका कोही पनि शिक्षाबाट वञ्चित नहोस् भनेर हामीले नगरपालिकाबाट भत्ता स्वरूप भत्ता पनि दिएका छौँ। हामीले ड्रेस पनि हामीले हरेक ड्रेस पनि हालिदिएका छौँ र कोही पनि पढ्नबाट वञ्चित नहोस् भनेर हामीले हरेक ठाउँ ठाउँमा गएर गर्न सक्नेसम्म हामीले बलबुताले भ्याएसम्म कोही पनि शिक्षाबाट वञ्चित नहोस् भनेर हामीले पनि त्यसलाई सुधार गर्दै ल्याएका छौँ।
बाटोघाटो, त्यसपछि ड्रेनेजको व्यवस्था मिलाउने, खानेपानीको व्यवस्थालाई अहिलेसम्म हामीले खासै त्यस्तो गर्न सकेनौँ, किनभने मेलम्चीको पानी 6 नम्बर वडा हुँदै पनि गएको छ। त्यसलाई त्यो व्यवस्थापनमा चाहिँ नि गर्नलाई हामी अगाडि बढिरहेका छौँ। खानेपानी केयुकेएलसँग पनि कुरा भइरहेको छ। बाटोहरूमा चाहिँ लगभग लगभग अहिलेसम्म हामी यो 4.5 वर्षको अवधिमा 6 नम्बर वडामा 70 करोडभन्दा माथिको टेन्डरदेखि लिएर वडाको बजेट, नगरको बजेट गर्दाखेरि 70 करोड बराबरको चाहिँ नि काम भएको छ। काममा अन्तिम 80% कामहरू जुन काम भइरहेको छ त्यसमा 80% कामहरू हामीले सफलतापूर्वक गरेका छौँ। अलिकति केही कामहरू फिनिसिङ हुन बाँकी रहेको छ। अरू भनेको शिक्षा क्षेत्रमा हेर्ने हो भनेदेखि हामीले लगभग लगभग वडा शिक्षा समितिको अध्यक्षको नाताले पनि म भन्न चाहन्छु, धेरै जस्तो अधिकतम स्कुलहरू चाहिँ हाम्रो 12वटा स्कुल छन् 6 नम्बर वडाभित्र। 12वटा स्कुलमा 11वटा स्कुल प्राइभेट स्कुलहरू छन् भने एउटा सरकारी स्कुल छ। सरकारी स्कुलको क्षमता वृद्धि गर्ने, सरकारी स्कुलका टिचरहरूलाई चाहिँ नि कसरी अगाडि बढाउने, कसरी उनीहरूको चाहिँ नि व्यक्तित्वलाई चाहिँ नि अलिकति उकास्ने भन्ने विषयमा पनि हामीले बेला बेलामा छलफल गर्ने गरेका नै छौँ। लगायत अरू प्राइभेट स्कुलहरूमा पनि हामीले विभिन्न किसिमको ट्रेनिङहरू यो यसो गर्नुहोस् है भन्ने ट्रेनिङहरू पनि गर्ने गराइरहेका छौँ। तथापि अब हेल्थ सेक्टरमा हेर्ने हो भनेदेखि हामीसँग हेल्थको उसमा कुनै पनि एउटा अस्पताल नै थिएन नगरपालिकाभरि। एउटा मूलपानी प्राथमिक स्वास्थ्य केन्द्रलाई नगर अस्पतालको रूपमा परिमार्जित रूपमा चाहिँ अगाडि बढाएर त्यसले अहिले यो कोरोनाको समयमा पनि एउटा ठुलो अहम भूमिका निर्वाह गरेको छ। यो समग्रमा हेर्ने हो भनेदेखि हाम्रो 6 नम्बरमा अन्तिम फिनिसिङको काम केही नदेखिए पनि 2-4 महिनामा चाहिँ देखिने सम्भावना प्रबल छ। अधिकतम विकासको चाहिँ नि योजनाहरू अन्तिम अन्तिम चरणमा पुगेका छन्। धेरै जस्तो अधिकतम मानिसहरू चाहिँ नि सन्तुष्टि नै भएको पाइन्छ।
पूर्वाधारको विषयमा चाहिँ वडा नम्बर 5 मा लगभग हामीले 75% पूर्वाधारको काम सम्पन्न गरेका छौँ। 25% बाँकी छ, त्यो पनि कतिपय अहिले टेन्डरमा छन्, काम भइरहेछन्। तर सबै गर्दा पनि यो बाटोको विषयमा चाहिँ अरू सबै गरियो हामीले, तर यो साँखु रोड यो चाहिँ केन्द्र सरकारले गर्नुपर्ने, त्यसले कारणले गर्दा हामीले जतिसुकै भित्रको काम गरे बाहिरले गर्दा हामीलाई छाया पारेको छ। त्यो पनि अहिले हालसाल यो ठेकदारले फेरि काम सुरु गरेको छ। अब यो चाँडै नै 2 महिनाभित्र सम्पन्न गर्छु भनेको छ। त्यो सम्पन्न भएपछि हाम्रो काम पनि देखिन्छ। भित्रको त हामीले 75% गरिसकेका छौँ विकास निर्माणको कुरा, जुन भौतिक पूर्वाधारको। खानेपानीको विषयमा चाहिँ अहिले 3 नम्बर, 4 नम्बर, 5 नम्बरलाई डाँसी भद्रास खानेपानीले समेटिरहेको छ। त्यसमा एउटा 5 नम्बरको सानो थली खानेपानी पनि छ। पानीको त आवश्यकता पूर्ति भएको छैन। अब यसमा चाहिँ अहिले एडिबीले एउटा प्रोजेक्ट लन्च गर्दैछ, लगभग त्यसको अन्तिम चरणमा पुगेको छ। त्यसले चाहिँ हामीलाई आगामी 20 वर्षलाई पुग्ने गरी खानेपानीको गुरु योजना बनाउँदैछ। त्यो पछि चाहिँ 2-4 वर्षपछि चाहिँ पानीको पनि समस्या हल होला। र अर्को रह्यो स्वास्थ्य। स्वास्थ्यको विषयमा जुन यो कोरोनाको जुन सङ्क्रमण हो, यो बेलामा चाहिँ हामीले जनप्रतिनिधि लगायत स्वास्थ्यकर्मी सबै खट्यौँ। सबैले यो कोरोना सम्बन्धी जनचेतना लगायत तपाईँको राहतका कुरा भए, अब अहिले तपाईँ खोप लाउने कुरा भए, सबैमा सहजीकरण गरेर सबैलाई सर्वसुलभ तरिकाले स्वास्थ्यको क्षेत्रमा पनि हामीले काम गरिरहेका छौँ। स्वास्थ्यमा पनि राम्रै छ, शिक्षाको पनि राम्रै छ। अब कोरोनाले सबै क्षेत्र आक्रान्त त भयो, शिक्षा पनि बिग्रिएको छ, तर पनि हामीले हाम्रो तर्फबाट, वडाको तर्फबाट र नगरपालिकाको तर्फबाट गर्न सक्ने सबै चिज चाहिँ हामीले जुन शिक्षाको लागि पनि पहल गरिरहेछौँ, गरिरहेछ। तपाईँको अब सरकारी स्कुल लगायत प्राइभेट सेक्टरका स्कुलहरूले पनि अहिले सुचारू स्कुल सुचारू नै छन्, सबै ठिकै छ। अब समग्रमा भन्नुपर्दा अब हिजो जुन कर्मचारीले चलाउँदा र अहिले हामी जनप्रतिनिधि आएर जुन चल्दाखेरिको कुरो चाहिँ आकाश पाताल फरक भएको छन्। हिजोको कुरामा अब कर्मचारीले चलाउने कुरा, कर्मचारीसित त्यति अब उहाँहरूलाई अब यो विकासका कुरा त्योसित सरोकार पनि रहेन, उहाँ त कर्मचारी हो, आज यहाँ हुनुहुन्छ भोलि अन्त जानुहुन्छ। तर हामी आइसकेपछि सम्पूर्ण जिम्मेवारी चाहिँ हाम्रो, हामी त यहीँ हुन्छौँ राजनीतिमा। त्यो हुनाले उहाँहरूसँग कर्मचारी चाहिँ सहकार्य गरेर जुन हामी अहिले अगाडि बढिरहेको छौँ विकास निर्माणका लगायत स्वास्थ्य, शिक्षा यी सबैमा चाहिँ अहिले हामी अरू नगरपालिकाभन्दा हामी अब्बलै छौँ।
कागेश्वरी मनोहरा नगरवासीहरूलाई सरल, सहज र प्रभावकारी रूपले स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले स्वास्थ्य बीमा कार्यक्रम सुरु गरिएको नगरपालिकाका स्वास्थ्य अधिकृत लक्ष्मी कोइरालाले जानकारी दिनुभएको छ। काठमाडौँ जिल्लामै कागेश्वरी मनोहरा नगरपालिकाले सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रमको सम्बन्धमा जानकारी दिनुहुँदै नगरपालिकाका स्वास्थ्य अधिकृत लक्ष्मी कोइराला।
कागेश्वरी मनोहरा नगरपालिकाले स्वास्थ्य बिमा बोर्डको सहयोगमा नगरपालिकामा स्वास्थ्य बिमा कार्यविधि भनौँ न पास गरेर, नगरसभाबाट पास गरेर छिट्टै नै यो कागेश्वरी मनोहरा नगरपालिकाका जनताहरूको स्वास्थ्य बिमा कार्यक्रम लागू गर्न लागेको छ। आज मात्रै हामीले दर्ता सहयोगी छनौट अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेका छौँ। यसमा चाहिँ हामीले सम्पूर्ण वडा अध्यक्षज्यूहरू, स्वास्थ्य संस्थाका प्रमुखज्यूहरू र वडा सचिवज्यूहरूलाई बोलाएका छौँ। त्यो दर्ता सहयोगी छनौट अभिमुखीकरणमा चाहिँ 3 जनाको एउटा समिति, वडा स्तरीय समिति बन्ने भएको हुनाले आज हामीले स्वास्थ्य बिमा बोर्डबाट आउनुभएका प्रशिक्षकज्यूहरूबाट कागेश्वरी मनोहरा नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, वडा सचिवज्यूहरू र स्वास्थ्य संस्था प्रमुखज्यूहरूलाई बोलाएर एउटा ओरिएन्टेसन कार्यक्रम सञ्चालन गरेका छौँ। र छिट्टै हामी कागेश्वरी मनोहरामा स्वास्थ्य बिमा बोर्ड, स्वास्थ्य बिमा कार्यक्रम, नागरिकहरूको स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्दैछौँ। यसबाट चाहिँ एउटा भनौँ न स्वास्थ्यमा हुने खर्च, जुन उपचार खर्चमा यो स्वास्थ्य बिमाले सहयोग गर्नेछ र यो स्वास्थ्य उपचार खर्च गर्न धान्न नसक्ने नागरिकहरूको लागि चाहिँ अझ धेरै नै यो सहयोगी हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र काठमाडौँ जिल्लाको कागेश्वरी मनोहरा नगरपालिका चाहिँ पहिलो नगरपालिका हुनेछ जहाँ चाहिँ स्वास्थ्य बिमा सञ्चालन गर्न लागिरहेका छौँ। हामीले स्वास्थ्य बिमा कार्यविधि पनि पास गरिसकेका छौँ। स्वास्थ्यमा छनौट कार्यविधि समितिमा को को रहने भन्ने पनि हामीले कार्यविधि पास गरिसकेका छौँ। अब छिट्टै हामी यही पुसको अन्तिमतिर चाहिँ सबै नेपाली नागरिकहरूलाई वडा स्तरीय दर्ता सहयोगी छनौट गरिसकेपछि वडाबाट यो कार्यक्रम लागू गर्नेछौँ। र हाम्रो सेवा प्रदायक हस्पिटल भनेको मुलपानी नगर अस्पताल हुनेछ, पहिलो सेवा प्रदायक हस्पिटल। र त्यहाँ उपचार हुन नसकेका बिरामीहरूलाई चाहिँ हामीले त्यहाँबाट सम्बन्धित स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन भएको हस्पिटलमा चाहिँ रेफर गर्नेछौँ। हामीले सम्पूर्ण सेवा भनौँ न उपचारका सम्पूर्ण सेवाहरू पाउनुहुन्छ, तर सर्जरी जस्तै सर्जरी गर्नु पर्यो, चस्माका कुराहरू, दाँत एकदम राम्रो पार्नु पर्यो, कस्मेटिक सामानहरू चाहिँ स्वास्थ्य बिमाबाट उहाँहरूलाई प्रदान हुँदैन भने अरू रोगहरू, दीर्घ रोगीहरू भनौँ न अब दीर्घ रोगी, नसर्ने रोगहरू, क्यान्सर, मुटु रोग, मृगौला रोग यस्ताहरूमा चाहिँ नगरवासीहरूले एकदम धेरै सहयोग पाउनुहुन्छ। र नगरवासीहरूले एकदमै धेरै स्वास्थ्य बिमा लागू गर्नु पर्यो भनेर हामीलाई प्रेसर दिएको त्यही हुनुहुन्छ, तर हाम्रो कारणले रोकिएको पनि होइन। नेपाल सरकारको आफ्नो नियम कार्यविधि अनुसार हामी पनि चल्नुपर्छ। त्यसले गर्दा हामीले एकदम जति सक्दो छिटो नगरवासीहरूलाई स्वास्थ्य बिमा लागू गरेर उहाँहरूको भनौँ न आर्थिक भनौँ आर्थिकको पाटोलाई हामीले एकदमै धेरै चाहिँ मनन गर्दै स्वास्थ्य बिमा सञ्चालन गऱ्यौँ भने नेपाल सरकारले दिने छुट, नेपाल सरकारबाट पाउने सुविधा नेपाली नागरिकहरू, कागेश्वरी मनोहरा नगरपालिकाका सबै नागरिकहरूले पाउनु, उहाँहरूकै सुविधाको लागि आज हामी यहाँसम्म आएका छौँ। उहाँहरूकै लागि हामी खटिरहेका छौँ र हाम्रै नगरवासीहरूलाई कसरी स्वास्थ्यमा चुस्त दुरुस्त र एकदम सजिलो तरिकाले स्वास्थ्य सेवा दिन सकिन्छ भन्ने विषयमा हाम्रो स्वास्थ्य शाखा लागिरहेको छ, नगरपालिका पनि लागिरहेको छ, जनप्रतिनिधिज्यूहरू पनि त्यसैमा लाग्नुभएको छ।
कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रवक्ता राजाराम पुडासैनी, वडा अध्यक्षहरू कुन्दन खड्का, जीवन थापा, श्रीकृष्ण प्रसाद चापागाई, प्रकाश फुयाल, मुकुन्द प्रसाद गजुरेल, भाइकाजी अधिकारी, राममणि पुडासैनी र सुदर्शन धिमाल तथा वडा सदस्यहरू शर्मिला कार्की थापा, कपिल खनाल र मधु घोरासैनी लगायत जनप्रतिनिधिहरू वडाको समग्र विकास र समृद्धिका लागि आफूहरू लागि परेको बताउनुहुन्छ। कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गिरिराज ग्यावलीको अध्यक्षतामा सम्पन्न सो कार्यक्रममा नगरपालिकाका वडा अध्यक्षहरू, वडा सदस्यहरू, शाखा प्रमुखहरू, वडा सचिवहरू लगायत स्वास्थ्य बीमा बोर्डका कर्मचारीहरूको उपस्थिति रहेको थियो।